मलाई थाहा छ यो हल मेरो कुरा सुन्नभन्दा गीत सुन्न पर्खिरहेको छ। समारोहका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र सबै विशिष्ट महानुभावहरू, पछाडि रहनुभएको उत्तम दाईसहित सबैजना, दुई तिनवटा कुरा मनमा सन्तोषले राष्ट्रिय गीतका भावहरू प्रस्तुत गर्न किन खोज्यो होला? केही दिनअघि सिमारामा गोविन्द गौतम मारिए, आज हामीलाई राष्ट्रिय गीत मात्रै चाहिएको होला। उनको एल्बमको नाम पनि सुरक्षा हो। मलाई थाहा छ महोत्तरीको सिमानामा वारपार ढुङ्गा हानेर 6 महिनाभरि 1 इन्च भूमि दिन्न मर्न तयार छु भनेर महोत्तरीमा धेरै मान्छे लडिरहेको थिए। सुस्ता र पशुपतिनगरको कुरा पनि मलाई थाहा छ र मेरो देशको राष्ट्रिय गीत लेखनको परम्परा र राष्ट्रिय गीतको बारेमा पनि रेडियो नेपालमा 23 वर्ष काम गरेँ, बिबिसी नेपाली सेवासँग 10 वर्ष जोडिएँ। मलाई राष्ट्रिय गीत हुनुको कुरा थाहा छ र सन्तोषको बारेमा पनि थाहा छ। मलाई यति भन्नु छ, राष्ट्रिय गीतका नाममा हामी फगत शब्द थोपारेर समय बिताइरहेका छौँ। राष्ट्रकवि माधव घिमिरे र गोपाल योन्जन बाहेक राष्ट्रगीतका नाममा धेरै थोपरिएका गीतहरू सुनेर हामी विवश छौँ। म आशा गर्छु सन्तोषको सुरक्षामा राष्ट्रगीत राष्ट्रगीत जस्तै राष्ट्रगीत भएर आउनेछ भन्ने मेरो विश्वास छ। म दावाका साथ भन्छु, हिमाल भएकोमा म गौरव गर्छु, डाँफे मुनाल भएकोमा गौरव गर्छु, फाँट भएकोमा गौरव गर्छु, जनक जानकी सीता भएकोमा गौरव गर्छु, पृथ्वीनारायण शाह जस्तो नेता भएकोमा जसले एकीकरण गरेर गौरव गर्छु। तर मैले हिमालमाथि गौरव गरे जस्तै समुद्र हुनेले समुद्रमाथि गौरव गर्छ, बालुवा हुनेले बालुवा हुनेमाथि गौरव गर्छ, ऊँट हुनेले ऊँट हुनेमाथि गौरव गर्छ, जन्मिँदा जुन भुइँमा छ त्यही माथि गौरव गर्छ। त्यसको वर्णन गरेर राष्ट्रिय गीत हुँदैन। राष्ट्रिय गीत त्यो हुन्छ, त्यो देशको नागरिकको देशप्रतिलाई हेर्ने संवेदना कस्तो छ, देशलाई कसरी हेर्छ, अन्तर्हृदयमा देशको मूर्ति कस्तो छ, ऊ देश कसरी बाँचेको देख्न चाहन्छ, उसको देशप्रतिको सपना, आफ्नो रगत र देशको पानी बिचको म्याचिङ के हो, त्यसमाथि लेख्यो भने मात्रै राष्ट्रगीत हुन्छ। हामी फकत बिहानी भइसक्यो, भाले बासो, कुखुरा करायो, उठ्यौँ, हिमाल राम्रो, डाँफे राम्रो, बस केही नगर्नुभन्दा बौलाउनुभन्दा गीत गाउनु राम्रो। त्यस्तो राष्ट्रगीत सुन्दा र रेडियोबाट सुनाउँदा सुनाउँदा झोलामा राजा रानीको तस्बिर राखेर हिँडौँ जस्ता गीतहरू पनि सुन्दै गर्दाखेरि त्यो पाकेको कानलाई एउटा नयाँ टेस्ट हुनेछ सन्तोस श्रेष्ठको। मैले यो ठुलो विश्वास सन्तोष श्रेष्ठमाथि किन राखेको छु भने राम्रो गीत धेरैले लेख्छन्, राम्रो सङ्गीत धेरैले गर्छन्, सुमधुर स्वरमा गाउनेहरू पनि धेरै हुन्छन्, तर गीत लेख्दैमा, सङ्गीत गर्दैमा, गाउँदैमा, सुनचाँदीको लोगो लगाएर प्राज्ञ हुँदैमा, विश्वविद्यालयमा प्राध्यापक हुँदैमा वा झन्डा हालेर नेता हुँदैमा हृदय र छातीमा के छ भन्ने कुरा देखिन्न। त्यो एउटा असल मान्छे हुनु जरुरी छ। कति राम्रो सङ्गीत गर्छन्, कति राम्रो गायन प्रस्तुत गर्छन्, के गर्छन्, त्योभन्दा धेरै माथि सन्तोष एउटा असल नागरिक हो र यो पछिल्लो छिमेलमा साँच्चै राम्रो सङ्गीतमा बाँचेको एउटा मान्छे हो। 23 वर्ष नेपालमा गीत सुन्ने र सुनाउने काम गरेर जागिर खायो हुनाले म दावाको साथ भन्न सक्छु, दाङको माटोले यो देशका लागि दिएको एउटा राम्रो उपहार हो सन्तोस श्रेष्ठ। हामी उसलाई बचाइराख्नेछौँ। आज हामी उसलाई सुन्छौँ, हामी प्रेम गर्छौँ, उमेर अनुसार कसैले भाइ भनौँला, कसैले दाइ भनौँला, हाम्रो प्रेम साइनो अनुसारको आशीर्वाद छ। सन्तोष बाटो बिराउने छैनन्, पुलकित हुने छैनन्, खराब बाटोमा जाने छैनन्, गलत काम गर्ने छैनन्। मानवीय त्रुटि र कमजोरीका कारण कतै भुलवश कमजोरी भयो भने सच्याउनेछन्, सरी भन्नेछन् र मूल बाटोमा लान्छन्। बस त्यो चरित्र भएको मान्छेले सुनाउने राष्ट्रिय गीत आज सुन्न पाउँदा आजको यो साँझ गोविन्द गौतमको नाममा श्रद्धाञ्जली साँझ स्वरूप भने पनि हुन्छ जस्तो लाग्छ। र नयाँ राष्ट्रगीत लेखनको लागि एउटा नयाँ बाटो सुरु गरेकोमा प्रिय भाइ सन्तोषलाई हार्दिक बधाई भन्छु, धन्यवाद भन्छु। र नेपालसँग जोडिएर काम गर्न पाएकोमा धेरै कुरा भन्नु छ, भोलि भनौँला, आज गीत सुन्नु छ। सन्तोषजी, धेरै धेरै शुभकामना, सद्भाव छ, बिदा माग्छु। नमस्कार, धन्यवाद।